साथीहरू, आजको यो भिडियो अनम्यारिड, अविवाहित, अनम्यारिड पर्सनको लागि मात्रै हो। चाहे छोरा मान्छे हो या छोरी मानिस होस्, अविवाहित मानिसको लागि आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाईको उमेर 18 वर्षभन्दा बढी छ भने, अहिले तपाई 20-22 वर्ष उमेरका भइसक्नु भएको छ या 24-25 वर्ष उमेर भएको छ या 26-27 वर्ष या 30 वर्ष उमेर तपाईको भइसकेका छन् भने तपाई केही न केही यदि काम गरिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ र तपाईको अहिलेसम्म बिहा भएको छैन भने यो अवस्थामा तपाईलाई एउटा राम्रो सजेसन दिन चाहन्छु। यदि तपाईको उमेर 20-22 वर्ष, 25-26 वर्ष छ भने र तपाई केही न केही काम गरेर दुई चार पैसा कमाइराख्नु भएको छ भने मेरो कुरा मान्नुहोस्। तपाई हरेक महिना महिना जति कमाउनुहुन्छ नि, तपाईको जति मन्थली इन्कम हुन्छ नि, त्यो मन्थली इन्कमको, मन्थली अर्निङको मात्र 10% रकम आफ्नो लागि, आफ्नो सुरक्षित र सुखद भविष्यको लागि छुट्याएर राख्नुहोस्, मात्र 10%। बाँकी 90% रकम तपाई आफ्नो लागि खर्च गर्नुहोस्, जे मन लाग्छ 90% रकम तपाई खर्च गर्नुहोस् र मन्थली अर्निङको 10% रकम आफ्नो सुरक्षित भविष्यको लागि त्यसलाई छुट्याएर राख्नुहोस्। एक्जाम्पल, मन्थली इन्कम मानौ तपाई हरेक महिना महिना 30,000 कमाइराख्नु भएको छ, 30,000 मन्थली इन्कम 30,000। अब यो 30,000 को 10% रकम तपाई हरेक महिना महिना यसलाई छुट्याएर राख्नुहोस्। 30,000 को 10% रकम हुन्छ 3,000। यो 3,000 रकम हरेक महिना महिना तपाई छुट्याउनुहोस्, हरेक महिना महिना 3-3 हजार, 3-3 हजार रकम छुट्याउनुहोस्। यदि तपाई हरेक महिना महिना 3-3 हजार रकम छुट्याउनुहुन्छ भने 12 महिनामा अर्थात् एक वर्षमा 36,000 रकम जम्मा हुन्छ। महिनाको 3,000 को दरले यदि तपाई बचत गर्नुहुन्छ भने एक वर्षमा 36,000 रकम एक मुष्ट बचत हुँदो रहेछ। तपाई के काम गर्नुहोस्, तपाईको मन्थली इन्कम यदि 30,000 छ भने तपाईको जति मन्थली इन्कम छ, चाहे 30,000 होस्, 35,000 होस्, 40,000 होस् या 50,000 होस्, तपाई अहिले अविवाहित हुनुहुन्छ, तपाईको उमेर अहिले 24-25 वर्ष छ या 30 वर्ष छ, तपाईले अहिलेसम्म बिहा गर्नु भएको छैन भने त मन्थली इन्कमको 10% रकम हरेक महिना महिना तपाई छुट्याउनुहोस्। त यसको लागि के गर्नु पर्यो कि यो जुन 3,000 रुपियाँ छ, यो 3,000 रकम तपाई ब्याङ्कमा बचत गर्नुहोस्। यो रकमलाई तपाई बिर्सेर पनि नचलाउनु होला, यो रकमलाई बिर्सिहाल्नुहोस्। हरेक महिना महिना ब्याङ्कमा जानुहोस्, 3-3 हजार रुपियाँ ब्याङ्कमा बचत गर्नुहोस्। एक वर्षमा 36,000 हुन्छ र त्यहाँबाट 2% 2.5% जति भए पनि ब्याज आउँछ नि, चालु खातामा ब्याज आउँछ नि, त्यो ब्याज आफ्नै ठाउँमा छ, त्यसको बेनिफिट तपाईलाई प्राप्त हुन्छ। तर यो जुन 36,000 छ, यो 36,000 रकमले यदि तपाईको उमेर अहिले 25 वर्ष, 26, 27 वर्ष या 30 वर्ष छ भने तपाई के काम गर्नुहोस् कि 20 वर्षीय अवधि लिएर तपाई रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्। एकमात्र, अरू प्लान अन्तर्गत होइन, एकमात्र रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनु होला। अहिले तपाईको उमेर 25 वर्ष छ र तपाई 20 वर्ष अवधि लिएर रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु। वर्षको 36,000 तिर्नुहुन्छ भने त 36,000 पनि लाग्दैन, लगभग 35,000। वर्षको 35,000 तिर्नुहुन्छ भने तपाईको 6 लाखको जीवन बीमा हुन्छ, 6 लाखको। जब तपाई यो 35,000, 35-36 हजार जब रकम बीमा कम्पनीमा तिर्नुहुन्छ भने त तपाई यो प्रक्रियालाई, यो 3,000 को प्रक्रियालाई यसलाई कन्टिन्यू राख्नुहोस्, ब्रेक नगर्नुहोस्। अर्थात् हरेक महिना महिना तपाईलाई 3-3 हजार रकम ब्याङ्कमा जम्मा गर्नै पर्छ र वर्षको 35-36 हजार रकम बीमा कम्पनीमा तिरिदिनुहोस्। र जब तपाईको उमेर 45 वर्ष हुन्छ, किनकि तपाईले 20 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ, त जब तपाईको उमेर 45 वर्ष हुन्छ त त्यो बेला जीवन बीमा कम्पनीले तपाईलाई एकमुष्ट थाहा छ कति रकम दिन्छ 45 वर्ष उमेरमा? 12,76,800, 12,76,800, 2.75 लाख जति आउँछ एक मुष्ट। आफ्टर 20 इयर्स, 20 वर्ष, तपाईको उमेर 45 वर्ष छ भइसकेका हुन्छ। तपाईले 25 वर्ष उमेरमा बीमा गराउनु भएको थियो, 20 वर्षसम्म तपाईले 35-35 हजार रकम तिर्नुभयो र बीमा कम्पनीले तपाईलाई एक मुष्ट रकम कति दिन्छ? 12,76,800, 12,76,800 एक मुष्ट रकम प्राप्त भयो। र 45 वर्ष उमेरमा तपाई फेरि आफ्नो एउटा बीमा गराउनुहोस्। यसपालि तपाई 20 वर्ष होइन, 15 वर्ष अवधि लिएर बीमा गराउनुहोस्, किनकि जब तपाईले बीमा गराउनु भएको थियो त्यो बेला तपाईको उमेर 25 वर्ष थियो, तपाई अविवाहित हुनुहुन्थ्यो, अनम्यारिड हुनुहुन्थ्यो, तपाईको बिहे भएको थिएन। तर अहिले तपाईको बिहा भइसकेका छन्, छोराछोरी हुर्किसकेका छन्, ठुलो भइसकेका छन्। त कमसेकम 45 वर्ष उमेरमा जुन 12,76,000 रकम आउँछ नि, 2.75 लाख रुपियाँ जुन आउँछ नि, नेपाल सरकारलाई कर तिरेर जुन 2.75 लाख रकम आउँछ, त्यो 2.75 लाख रुपियाँ तपाई आफ्नो परिवारको लागि, आफ्नो बालबच्चाको शिक्षाको लागि खर्च गर्न सक्नुहुन्छ। केही न केही परिवारमा त्यो रकम तपाईलाई काम लाग्छ। र तपाई पार्ट टाइम काम गर्नुहुन्थ्यो युवा अवस्थामा, 20-25 वर्ष उमेरमा, या फुल टाइम काम गर्नुहुन्थ्यो, तपनि तपाईले वर्षको 35-36 हजार रकम तिरेर तपाईले 6 लाखको जीवन बीमा गराउनुभयो। र 27-28 वर्ष उमेरमा या 30 वर्ष उमेरमा तपाईको बिहा पनि भइसक्यो, बच्चाहरू पनि भइसक्यो र 45 वर्षको उमेरमा जुन 2.75 लाख रुपियाँ जुन आउँछ त्यो आफ्नो परिवारको लागि तपाईँ खर्च गर्नु सक्नुहुन्छ। अब यहाँ तपाईँको इन्कम बढ्न सक्छ, हुनसक्छ तपाईँले आफ्नै केही व्यवसाय सुरु गरिसक्नु भएको छ या तपाईँ राम्रो कम्पनीमा जागिर गर्नुभएको छ, तपाईँको सेलेरी राम्रो छ। अब तपाईँ यहाँ 15 वर्ष अवधि लिएर, मानौ तपाईँले 15 वर्ष अवधि लिएर 25 लाखको बिमा गराउनुभयो 40 वर्ष उमेरमा या 45 वर्ष उमेरमा। यदि तपाईँ 45 वर्ष उमेरमा 25 लाखको बिमा गराउनुहुन्छ भने तपाईँको आय स्रोत राम्रो छ। त जब तपाईँको उमेर 45 र 15 कति हुन्छ? 60 वर्ष। त जब तपाईँको उमेर 60 वर्ष हुन्छ त त्यो बेला बिमा कम्पनीबाट तपाईँ एक मुष्ट 40 लाख रकम प्राप्त गर्नुहुन्छ। 45 वर्ष उमेरमा तपाईँले 12,75,000 रकम पाउनुभयो र 60 वर्ष उमेरमा तपाईँले 40 लाख रकम पाउनुभयो। किन? किनकि तपाईँले 25 लाखको जीवन बीमा गराउनु भएको थियो। 40-42 लाख यस्तै आउँछ, 40-42 लाख रकम आउँछ। तपाईँले रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनुभयो 25 वर्ष उमेरमा र 45 वर्ष उमेरमा। त 25 वर्ष उमेरमा जुन तपाईँले बीमा गराउनु भएको थियो 6 लाखको, त तपाईँले बीमा कम्पनीबाट एक मुष्ट बीमाङ्क रकम र बोनस लिइसक्नुभयो, तापनि तपाईँको 6 लाख बराबरको रिस्क कभर रहिरहन्छ। त 6 लाख बराबरको रिस्क कभर रहँदा रहँदा तपाईँले फेरि 25 लाखको जीवन बीमा गराउनुभयो र जब तपाईँको उमेर 15 वर्ष पश्चात 60 वर्ष हुन्छ त बीमा कम्पनीबाट तपाईँ फेरि 40-42 लाख फेरि पाउनुहुन्छ र त्यस पश्चात तपाईँलाई रकम तिर्नु परेन। पहिलाको रिटायरमेन्ट प्लान अन्तर्गत फर्स्ट सम एस्योर्ड अर्थात् बीमाङ्क रकम 6 लाख, सेकेन्ड बीमाङ्क रकम दोस्रो चोटि तपाईँले आय स्रोत अनुसार 25 लाखको बीमा गराउनुभयो। टोटल कति भयो बीमाङ्क? 31 लाख। फ्री अफ कस्ट, एक रुपियाँ पनि प्रिमियम रकम नतिरी बीमा कम्पनीले रिटायरमेन्ट प्लान अन्तर्गत तपाईँलाई 31 लाखसम्मको रिस्क कभर सित्तैमा दिन्छ। तपाईँको सुरक्षा 31 लाख बराबरको फ्रीमा रहन्छ सुरक्षा। त यसमा हुन्छ कि 62, 63, 65 वर्ष उमेरमा या कुनै पनि उमेरमा, 70, 72 वर्ष उमेरमा, कुनै पनि उमेरमा यदि कालगतिले मृत्यु भएमा त त्यो अवस्थामा तपाईँको जीवन साथीले, हकवालाले बीमा कम्पनीबाट 31 लाख रकम पाउनेछ फ्री अफ कस्ट, त्यसको लागि रकम तिर्नु परेन। कालगतिले मृत्यु भएमा या रोग लागेर मृत्यु भएमा बुढेसकालमा परिवारले 31 लाख रकम पाउनेछ। परिवारले, हकवालाले, यदि तपाईँको जीवन साथी हुनुहुन्छ भने उहाँले पाउनुहुन्छ। तर 70 वर्ष उमेर नपुग्दा, 70 वर्ष उमेरभन्दा पहिला दुर्घटनाबाट मृत्यु भएमा त त्यो कन्डिसनमा बिमा कम्पनीले डबल रकम दिन्छ, दुर्घटना रकम पनि दिन्छ। दुर्घटनाबाट मृत्यु भएमा थप 31 लाख अझै दिन्छ। यो 31 लाख दिन्छ नि दिन्छ र प्लस 31 लाख अझै दिन्छ, अर्थात् 62 लाख। यदि 70 वर्ष उमेरभन्दा पहिला दुर्घटनाबाट मृत्यु भएमा बिमा कम्पनीले रिटायरमेन्ट प्लान अन्तर्गत तपाईको जीवनसाथीलाई, तपाईको हकवालालाई या तपाईको परिवारलाई 62 लाख रकम दिनेछ। अब भन्नुहोस्, जीवन बीमा गरेको फाइदा भयो कि भएन? तपाईले 25 वर्ष उमेरमा युवा अवस्थामा जीवन बीमा गराउनु भएको थियो, त्यस पश्चात 45 वर्ष उमेरमा तपाईले फेरि बीमा गराउनु भयो र केही कारणवश मृत्यु भएमा, कालगतिले मृत्यु भएमा परिवारले 31 लाख रकम पाउने, तर मृत्यु दुर्घटनावश भएमा परिवारले 62 लाख रकम पाउने। तर साथीहरू, यदि तपाईको उमेर 68 वर्ष, 70 वर्ष, 71 वर्ष, 72 वर्ष पुगिसकेका छन् र तपाई 70 72 वर्ष उमेरमा पनि सकुशल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, जीवितै हुनुहुन्छ, त त्यो अवस्थामा पनि यदि तपाईलाई रकमको आवश्यकता परेमा त तपाई बिमा कम्पनीबाट फेरि रकम पाउन सक्नुहुन्छ। रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराए बापत बीमा कम्पनीले दुईचोटि मात्रै रकम दिन्छ, तेस्रो चोटि दिँदैन। पहिलो चोटि जब बीमा अवधि मेच्योर हुन्छ, बीमा अवधि पुरा हुन्छ, त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट बीमा रकम प्लस बोनस दिनेछ र त्यस पश्चात यदि मृत्यु भएमा परिवारले रकम पाउँछ, यदि मृत्यु भएन र बिमितले यो चाहनुहुन्छ त्यो रकम म परिवारलाई दिन्न, आफ्नै लागि खर्च गर्छु, पाइयो। बिमितले दोस्रो चोटि आफै रकम लिन पाइयो, तर दोस्रो चोटि बीमा कम्पनीले उमेर अनुसार रकम दिन्छ। जति ढिलो उमेरमा, बढी उमेरमा तपाई पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त बीमा कम्पनीले त्यति नै बढी रकम दिने गर्छ। एक्जाम्पल, 68 वर्ष उमेरमा तपाईलाई रकमको आवश्यकता पर्यो र तपाई चाहनुहुन्छ कि बीमा कम्पनीबाट मलाई फेरि रकम प्राप्त होस्, त यसको लागि तपाईलाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पर्छ। त जब तपाई आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 68 वर्ष उमेरमा बीमा कम्पनीले बीमाङ्क रकमको, तपाईले जतिको बीमा गराउनु भएको थियो त्यो बीमाङ्क रकमको 52.41% रकम फेरि दिन्छ। 52.41% बीमा कम्पनीले बीमाङ्क रकमको फेरि दिन्छ। त तपाईले 25 वर्ष उमेरमा 6 लाखको बीमा गराउनु भएको थियो, 45 वर्ष उमेरमा तपाईले 25 लाखको बीमा गराउनु भयो, किनकि आय स्रोत राम्रो थियो। त टोटल बीमा रकम कति भयो? 31 लाख। अब 68 वर्ष उमेरमा तपाई पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त बीमा कम्पनीले 31 लाखको 52.41% रकम फेरि दिन्छ।
68 वर्ष उमेरमा 16,24,710 रुपियाँ तपाईँ फेरि पाउनुहुन्छ। बिमा कम्पनीले दुईचोटि रकम दिन्छ। त दोस्रो चोटि तपाईँ रकम लिनुहुन्छ भने 16,24,710 रुपियाँ फेरि प्राप्त गर्नु सक्नुहुन्छ बिमा कम्पनीबाट। तर यदि तपाईँ 68 वर्ष उमेरमा रकम लिनुहुन्न, तपाईँ चाहनुहुन्छ म 2 वर्ष पश्चात लिन्छु जब मेरो उमेर 70 वर्ष हुन्छ, अहिले मलाई रकमको खाँचो छैन, आवश्यकता छैन। तर जब तपाईँ 70 वर्ष उमेरमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त त्यो अवस्थामा तपाईँ अलिकति बढी रकम पाउनुहुन्छ। 70 वर्ष उमेरमा जीवन बीमा कम्पनीले बिमाङ्ग रकमको 55.76% रकम दिन्छ। त तपाईको टोटल बिमाक रकम कति छ? 6 लाख प्लस 25 लाख, 31 लाख। 70 वर्ष उमेरमा यदि तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गर्नुहुन्छ भने र बिमाक रकम 31 लाखको छ भने त 70 वर्ष उमेरमा जीवन बीमा कम्पनीले तपाईलाई 17,28,560 रुपियाँ दिनेछ, एक मुष्ट। अब भन्नुहोस्, मानिसहरूले भन्नुहुन्छ बीमा गरेको फाइदा नहुँदो रहेछ। यो फाइदा हो कि होइन? प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्षको लागि प्रमाणको आवश्यकता हुँदैन साथीहरू। तर यो फाइदा तोही मानिसले प्राप्त गर्न सक्नुहुन्छ जुन मानिसले एक मात्र रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गराउनुहुन्छ भने। तब जीवन बीमा कम्पनीहरूमा थरी थरीका प्लानहरू, थरी थरीका योजनाहरू हुने गर्छ, तर हरेक प्लान अन्तर्गत यो सेवा सुविधा हुँदैन साथीहरू। यदि तपाईलाई यही सेवा सुविधा चाहिएको छ भने कल गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनु छ। साथीहरू, तपाई अहिले अनम्यारिड हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, तपाई 20-25 वर्ष उमेरका हुनुहुन्छ, 26-27 वर्ष या 30 वर्ष तपाईको उमेर छ। त हुनसक्छ तपाईको पठन पाठन पनि चलिरह होला, तपाई क्याम्पस पनि गइराख्नु भएको छ होला, तर साथ साथमा तपाई दुई चार पैसा कमाइ पनि राख्नु भएको छ होला। कतै न कतै केही न केही काम गरेर या तपाई आफ्नै केही व्यवसाय गरिराख्नु भयो होला। यदि तपाईको बिहा भएको छैन भने त यही उमेर हो, बाल्न बच्चा निन परे अच्छा, बाल्न बच्चा निन परे अच्छा, यही उमेर हो जीवन बीमा गर्नुको लागि। तर कतिपय मानिसहरूले के भन्नुहुन्छ, अहिले किन बीमा गर्नु पर्यो नि, अहिले बिहे भएको छैन किन बीमा गर्ने नि। शिक्षाको सुरुवात कुन उमेरमा हुन्छ? शिक्षाको सुरुवात बाल्यकालबाट नै शिक्षाको सुरुवात हुन्छ नि, कि बच्चा एकदम ठुलो भइसकेपछि 20-22 वर्ष 30 वर्षको जब ठुलो मानिस हुन्छ नि, ल अब पढ्नु पर्यो, अब स्कुल जानु पर्यो, किताब कापी कलम लिएर सुहाउँछ। 20-25 वर्ष उमेरका मानिस कक्षा 1 कक्षा 2 मा यदि पढ्ने गयो भने उसलाई आफै लाज लाग्छ। त शिक्षाको सुरुवात बाल्यकालबाट हुन्छ। सेम यस्तै नै जीवन बिमाको प्रारम्भ यदि 18 वर्ष उमेर पुरा भइसकेका छन् भने बिमा प्रारम्भ भइहाल्यो। म कहिले पनि 18 वर्षभन्दा मुनिका बालबालिकाको लागि जीवन बिमा कहिले पनि भन्दिनँ। म सदैव यसको विपक्षमा छु। बालबालिकाको जीवन बिमा कहिले पनि गर्नु हुँदैन। यदि तपाईँको उमेर 18 वर्ष या 18 वर्षभन्दा बढी छ भने बल्ल तपाईँहरू रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहोस्। यदि आफ्नो बुढेसकाललाई सुरक्षित र सुखद स्वाभिमान राख्नु चाहनुहुन्छ भने दायाँ बायाँ नहेर्नुहोस्, कसैको कुरा नसुन्नुहोस्। लाइफ तपाईँको हो, जीवन तपाईँको हो र आफ्नो जीवनलाई कसरी सुखद बनाउन सकिन्छ यसको लागि विचार अहिले नै गर्नुपर्छ। यदि उच्च शिक्षा प्राप्त गर्नु छ भने बाल्यकालदेखि नै शिक्षाप्रति ध्यान दिनुपर्छ, बल्ल डिग्री प्राप्त हुन्छ, अन्यथा हुँदैन। बुढेसकालमा सुरक्षित र सुखद भविष्यको यदि आशा छ भने त यही उमेर हो। 20-22 वर्ष तपाईँको उमेर छ, 25-30 वर्ष उमेर भइसकेका छन् भने यही उमेर हो रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराउनुको लागि। बुझ्नुभयो नि? ल आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।